माननीय डाक्टर बाबुराम भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
25औं विश्व आदिवासी दिवसको उपलक्ष्यमा आयोजित यस समारोहमा उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी, दाजुभाइहरू र साथीहरू, तपाईहरू सबैलाई झोरले राम राम, फ्याफुल्ला, जोजलप्पा, छाजलो, सेवारो, तासिजले र तपाईहरूका आफ्ना भाषा अनुसार हार्दिक अभिवादन, नमस्कार। नेपाल यति सुन्दर देश छ, यो रङ्गी बिरङ्गी हाम्रो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक जुन देशको बनोट छ, यति सुन्दर प्राकृतिक र सामाजिक सुन्दरता भएको देश संसारमा छैन। तर हाम्रा पुराना शासकहरू जसले रङ्ग देख्न सक्दैनन्, कलर ब्लाइन्ड एउटा रोग हुन्छ, रतन्धो भन्ने एउटा रोग हुन्छ, जसले रङ्ग चिन्दैन, एउटै मात्रै चिन्ह कालो वा सेतो मात्रै देख्छ। ती मानिसहरूले नेपालको यो विविधतालाई स्वीकार गरेनन्। त्यसैले नेपाल राज्य जो तपाईँ हामी सबैले अङ्ग्रेज उपनिवेशवादीका विरुद्ध लडेर निर्माण गरेका थियौँ, त्यसलाई एकल जातीय केन्द्रीय राज्य बनाइयो। यहाँका विविध जातिहरू उनीहरूको भाषा, संस्कृति, पहिचान खोसियो। त्यसैले तपाईँ हामी सबैले सङ्घर्ष गर्यौँ र अन्त्यमा माओवादी जनयुद्ध, मधेस आन्दोलन, जनजातीय आन्दोलन, थरुहट आन्दोलन लगायतका आन्दोलनको बलमा हामीले यो केन्द्रीकृत एकीकृत नेपाल राज्यलाई सङ्घीय गणतान्त्रिक ढाँचामा हामीले रूपान्तरण गर्यौँ र संविधान सभाबाट संविधान जारी गर्यौँ। तर त्यो संविधान जारी गर्ने बेलामा तपाईँ हाम्रो माग अनुसार यो देशको जुन जातीय, क्षेत्रीय, भाषिक विविधता थियो त्यसलाई सम्बोधन गर्ने गरी यो देशका विविध जातिका पहिचान र अधिकारलाई सुनिश्चित गरी हामीले सङ्घ निर्माण गर्न सकेनौँ। केही मान्छेहरू जो सङ्घीयताका विरोधी थिए, यो देशको जुन पहिचान हो, विभिन्न जाति, भाषिक, क्षेत्रीय पहिचान हो, त्यसलाई अस्वीकार गर्ने मान्छेहरूले बलजबती संविधान जारी गरे र त्यसले गर्दा यहाँका विविध जाति, भाषिक क्षेत्रहरूको सङ्घीयताको पहिचान र अधिकार सहितको सङ्घीयताको माग अहिले पनि पुरा हुन सकेको छैन। त्यसैले त्यो अभियान जारी छ र त्यो अभियानमा हामी साथमा छौँ। म समाजवादी पार्टीको तर्फबाट र मेरो तर्फबाट यो अभियानमा तपाईँहरू यो देशका सबै जातिहरू, भाषिक समुदायहरू जसले यो देशमा हजारौँ वर्षदेखि आबाद गरे र यो देशलाई गुलजार गरे, तिनीहरूको पूर्ण अधिकार प्राप्त नभएसम्म सङ्घर्ष जारी रहन्छ र त्यो सङ्घर्षमा हामी सदैव साथ रहनेछौँ। त्यसैले म तपाईँहरू साथीहरू मेरो आग्रह छ, आज मैले केही विद्वानहरूका लेखहरू पढेँ, यो जनजाति अथवा आदिवासीको आन्दोलन सांस्कृतिक पहिचानको निम्ति मात्रै हो भनेर कतिपय बौद्धिक साथीले पनि लेखेको मैले बुझेँ। सांस्कृतिक एउटा पक्ष हो, तर सांस्कृतिक मात्रै होइन, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक पक्षहरू जोडिएका हुन्छन् र त्यसमा राजनीति नै एक नम्बर हुन्छ। जबसम्म तपाईँको हातमा अधिकार हुँदैन, सत्तामाथि अधिकार हुँदैन, अरू तपाईँहरूका अधिकारहरू अरू सब बिस्तारै खोसिँदै जान्छन्। त्यसैले उत्पीडित जातिहरूले आफ्नो पूर्ण मुक्ति खोज्ने हो भने उनीहरूले राजनीतिक सत्ता नै प्राप्त गर्नुपर्छ। त्यसको निम्ति जुन यो अपूर्ण संहिता हो यसलाई पूर्णतामा पुर्याउनै पर्छ र राज्यको पुनर्संरचना समिति, संविधान सभाको राज्य पुनर्संरचना समिति र अन्तरिम संविधान बमोजिम बनेको मेरै प्रधानमन्त्रीत्व कालमा सबै पार्टीका विज्ञहरू, स्वतन्त्र विज्ञहरू सहित रहेको यो राज्य पुनर्संरचना आयोगले जुन सिफारिस गरेको थियो, 1% भन्दा बढी भाषा जनसङ्ख्या भएका जातिहरूको ऐतिहासिक थातथलो मिल्ने गरी एउटा स्वायत्त प्रदेश र अरू 1% भन्दा तल थोरै भाषा जनसङ्ख्या भएकाहरूको निम्ति स्वायत्त क्षेत्र, सुरक्षित क्षेत्र र विशेष क्षेत्र गरेर यो देशलाई राज्य पुनर्संरचना गर्ने भन्ने जुन सिफारिस थियो, अर्थात् ठुला जातिहरूको पहिचान र ऐतिहासिकताको आधारमा 10+1 प्रदेश र साना जातिहरूको निम्ति उनीहरूको भौगोलिक जुन ऐतिहासिक क्षेत्रहरू छन् त्यहाँ स्वायत्त क्षेत्र र संरक्षित क्षेत्र दिने भन्ने जुन सिफारिस थियो, त्यो प्राप्त नभएसम्म नेपालका आदिवासीहरूको, यहाँका सबै उत्पीडित जातिहरूको अधिकार प्राप्त हुँदैन, तपाईँहरूको पुनर्मुक्ति हुँदैन। हो, तपाईँहरूले आफ्नो सङ्घीय प्रदेश प्राप्त गरेपछि मात्रै त्यसभित्र तपाईँले आफ्नो भाषा लागू गर्न सक्नुहुन्छ, संस्कृतिको संरक्षण गर्न सक्नुहुन्छ, आफ्नो आर्थिक विकास गर्न सक्नुहुन्छ। र यी सबै हामी मिलेर हिमाल पहाड तराई मधेसका सबै जाति मिलेर मात्रै नेपाल समृद्ध बन्न सक्छ। त्यसैले त्यो लडाइँ अहिले पनि बाँकी छ र यो संविधानमा लेखिएका समावेशिता जस्ता केही जो विषयहरू थिए त्यसलाई पनि यो अहिले सत्तामा हुने मानिसहरू जो वास्तवमा सङ्घीयताका विरोधी थिए, यो आन्दोलनको बलमा मात्रै तानिएर आएका थिए। अन्यथा नमान्नु होला तपाईँहरूले, म यहाँ पार्टीको कुरा गर्न गइरहेको थिएन, तपाईँहरू आफैले बुझ्नुहुन्छ। जो मान्छेहरू सङ्घीयताका पक्षमा थिएनन्, गणतन्त्रका पक्षमा थिएनन्, धर्मनिरपेक्षताका पक्षमा थिएनन्, समावेशिताका पक्षमा थिएनन्, तर आन्दोलनको बलमा तानिएर आएका थिए। दुर्भाग्य भनौँ, तपाईँ हाम्रो कमजोरी भनौँ, संयोग भनौँ, तिनै मान्छे अहिले सत्तामा हालीमुहाली गरिरहेका छन्। त्यसैले उनीहरूले सङ्घीयता कार्यान्वयन गर्ने पक्षमा उनीहरू छैनन्। हालैको लोकसेवा आयोगको विज्ञापनले जुन समावेशिताको कुरा थियो, जुन ऐनमा समेत व्यवस्था थियो, त्यसलाई समेत खारेज गर्ने गरी, त्यसलाई मलिन पार्ने गरी जुन ढङ्गले उनीहरू आए, त्यसले के देखिन्छ भने यो संविधानले दिएका, यो कानुनले दिएका अधिकार पनि बिस्तारै खोसिँदैछन्। 9000को विज्ञापन गरिँदा 45% हिसाबले करिब 4000 व्यक्तिहरूको नियुक्ति हुनु पर्थ्यो, तर त्यसमा करिब 2200 को मात्रै नियुक्तिको निम्ति अहिले चाहिँ तपाईँले परीक्षा दिनुभएको छ। यसरी 1800 जनाको चाहिँ तपाईँहरूको संविधानले कानुन दिएको अधिकार समेत तोसिएको छ। त्यसको निम्ति यो केन्द्रीय लोकसेवा आयोगले, सङ्घीय लोकसेवा आयोगले किन जाँच लिने? यो त प्रदेशको लोकसेवा आयोग बनाएर उसले यो गर्नु पर्थ्यो। यदि त्यसो नगर्ने हो भने यो 45% सुनिश्चित हुने गरी त्यो छुट्याएर अनि त्यसपछि स्थानीय तहमा वितरण गरिनु पर्थ्यो। त्यसैले जानी जानिकन यो तपाईँहरूको जुन अधिकार खोसिँदैछ, होसियार रहनुहोस्। आगामी दिनमा अरू खोसिनेछ र यसको हल भनेको 10+1 प्रदेशमा आधारित सङ्घीय ढाँचामा यो देश नगएसम्म तपाईँहरूको अधिकार पुरा हुनेवाला छैन। यसलाई तपाईँहरूले गाँठो पारेर राख्नुहोस् र आगामी दिनमा त्यसको निम्ति तपाईँहरूले सङ्घर्ष गर्नै पर्छ। हामी तपाईँको साथमा छौँ। यस वर्षको यो आदिवासी दिवसको उपलक्ष्यमा भाषिक अधिकारलाई केन्द्रित भएर कार्यहरू गर्ने संयुक्त राष्ट्रसङ्घले समेत निर्णय गरेको छ। त्यस हिसाबले नेपालमा झन्डै 120-22वटा जुन भाषाहरू छन् तीमध्ये अधिकांश भाषाहरू आदिवासी जनजातिहरूका भाषा छन्। भनिन्छ प्रत्येक हप्ता दुईवटा भाषा चाहिँ लोप हुँदैछ संसारबाट अहिले भनिँदैछ। यस्तो अवस्थामा हाम्रो देशका पनि थुप्रै भाषाहरू लोप हुँदैछन्। यदि तपाईँहरूको आफ्नो भाषाको संरक्षण भएन, आफ्नो भाषामा बोल्ने लेख्ने अधिकार पाउनु भएन, परीक्षा दिने अधिकार पाउनु भएन भने तपाईँ कहिले पनि राज्य सत्तामा पुग्न सक्नु हुँदैन। अहिले लोकसेवा आयोग पास गर्नेहरूको तर्क छ, यसमा त तपाईँहरूले पास गर्नुहोस् अनि तपाईँहरूले जितेर जानुहोस्, मेरिटोक्रेसी लागू गर्नुहोस् भनिन्छ। म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु, लोकसेवा आयोगमा आसन जमाएर बस्नुभएका महानुभावहरूलाई भने, महानुभावहरू, तपाईँले नेपाली भाषा बाहेक नेवारी भाषा, तामाङ भाषा, मैथिली भाषा, गुरुङ भाषामा लोकसेवाको जाँच दिनु पर्नेको भए तपाईँ पास भएर जानुहुन्थ्यो, तपाईँ सचिव हुनुहुन्थ्यो? हुनुहुन्थेन। त्यसैले अर्काको भाषा मार्ने अनि आफ्नो भाषा लादेर अनि श्रेष्ठता हासिल गर्ने भन्ने, अर्काको खुट्टामा 20 किलोको चाहिँ नेल लगाइदिने अनि लु आइज प्रतिस्पर्धा गर्नु सँगै दौडौँ भन्ने, यो कहाँको न्याय हो? त्यसैले भाषिक अधिकारको निम्ति पनि तपाईँ हामी लड्नै पर्छ र एउटा लामो सङ्घर्ष हुनेवाला छ। त्यसको निम्ति तपाईँहरू साथमा रहनुहोस्। समाजवादी पार्टी हिमाल पहाड तराई मधेसलाई जोड्ने, यो देशका सबै आदिवासी जनजाति, थारू, मधेसी, खस, आर्य बीचमा एकता कायम गरेर एउटा इन्द्रेणी राष्ट्रियताको प्रवर्धन गर्ने पार्टी हो। आगामी दिनमा हामी त्यो दिशामा जाँदैछौँ। तपाईँहरू सबै साथीहरू जो विभिन्न पार्टीमा, काङ्ग्रेसमा, कम्युनिस्ट पार्टीमा, अन्य पार्टीमा हुनुहुन्छ, सोच्नुहोला, साझा मुद्दाको निम्ति हामी जहाँ भए पनि एक भएर लडौँ। जनताको जित निश्चित छ। मुक्तिकामी जनताले हारेको इतिहास छैन। त्यसैले तपाईँहरू सबै त्यो बाटोमा लाग्नुहोस्। आजको दिनमा यही शुभकामना दिँदै म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।